यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ सबलाई गोली हानिदिनुपर्छ, डाँडो कटाइदिनुपर्छ।
पाथिभरा सिने प्लाजामा लागिरहेको छ र भर्खरै मात्रै हेरेर आइसक्नु भएको छ यहाँनिर। हेलो, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
चलचित्र परिवर्तन हेरिराख्नु भएको छ, मुभी कस्तो रहेछ त?
मुभी सुरुमा हेर्दा चाहिँ पुरानो नेपाली फिल्महरू खासै राम्रो बनाइएको हुँदैन, विषयवस्तु केही हुँदैन भनेर कस्तो छ भन्ने सोच लिएर आएको थिएँ। तर हेरिसकेपछि म त एकदम सेटिस्फाई भएँ, किनभने यसमा अहिलेको समसामयिक धेरै विषयवस्तुलाई समेटिएको छ जुन अति आवश्यक छ। धेरै राम्रो चलचित्र बनेको छ, मलाई एकदम खुसी लाग्यो।
अनि यसमा सीमा विवादको कुराहरू पनि निकालिएको छ, विषय उठान गरिएको छ भन्ने कुराहरू त त्यो चाहिँ कस्तो रहेछ त्यहाँनिर?
हो त, महत्त्वपूर्ण कुरा चाहिँ त्यही छ, किनभने आजसम्म बनेका चलचित्रहरूमा काहीँ पनि यो हाम्रो जङ्गी पिलर सारेको बारेमा, सीमा विवादको बारेमा कसैले बोल्नेसम्म हिम्मत नगरेको बेलामा परिवर्तन चलचित्रले त्यसको समाधान पनि दिएको छ। कसरी समाधान गर्ने, के गर्ने, अब युवा कसरी जाग्ने भन्ने कुरा यसले राम्रोसँगले सन्देश दिन सकेको छ यो मुभीले।
यो चलचित्र हेरिरहँदाखेरि हाम्रो यता पूर्वको नायक हुनुहुन्छ, एक्सन नायक सुभाष मेचेजी हुनुहुन्छ, उहाँको एउटा कमब्याक पनि भनिएको छ। यो चलचित्रमा कस्तो छ उहाँको अभिनय, के कस्तो पाउनुभयो यहाँले?
एकदम राम्रो, उहाँको मात्रै नभएर विशेष गरी उहाँको लगायत अरू पनि दुई चारजना हाम्रो स्थानीय कलाकारहरूलाई देखेँ, मलाई एकदम खुसी पनि लाग्यो। उहाँहरूको प्रस्तुति, उहाँहरूको पर्फर्मेन्स राम्रो छ। विशेष गरेर सुभाष दाईको त एकदम तारिफ योग्य छ, राम्रो छ उहाँको एकदमै।
त्यस्तै गरेर एकजना हाम्रो आमा पनि आउनुभएको छ यहाँनिर मुभी हेर्नको लागि। आमालाई चाहिँ कस्तो लाग्यो त यो चलचित्र?
एकदम ठिक छ। यी भ्रष्टाचारी नेताहरूलाई चाहिँ सबलाई गोली हानिदिनुपर्छ, डाँडो कटाइदिनुपर्छ। त्यही हो कुरा मेरो।
फिल्मले पनि त्यसै भनेको छ?
त्यही भन्नु, फिल्ममा पनि त्यही भनेको छ, म पनि त्यही भन्ने हो।
हुन्छ हुन्छ, हस्, thank you.
एकदम राम्रो राम्रो मान्छे ल्याउनु होला।